हजुरलाई के भयो? उठ्ने बाध्दै हिँड्नुपर्छ।
हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So फेरि पनि म हजुरहरूको माझ उपस्थिति भइसकेको छु र नयाँ भिडियो र नयाँ न्युज र न्युज कन्टेन्टका साथ। सो आजको हाम्रो नयाँ न्युज भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ सो सिजलिङ रैनी चाहिँ एक्कासी रिसाइन डाक्टर सुशान्तसँग। सो किन रिसाइन भनेर चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नुपर्छ। सो उहाँ चाहिँ किन रिसाउनु भयो भनेर। सो अनि हाम्रो आज नेक्स्ट कन्टेन्ट छ, हाम्रो नेक्स्ट कन्टेन्ट छ गुरुङनी इटिङ च्यानल। सो उहाँ चाहिँ एकदम रिसाउनु भएको छ। सो किन रिसाउनु भयो भनेर चाहिँ उहाँहरूको चाहिँ अर्को प्रतिस्पर्धी मुकबाङ च्यानलले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति क्रिटिफाइभ गरेको भएर अलिकति होच्याएको भएर चाहिँ उहाँ चाहिँ रिसाउनु भएको छ। सो उहाँ चाहिँ किन रिसाउनु भएको छ भनेर नि उहाँको भिडियो हेर्नुपर्छ। सो फर्स्ट हाम्रो स्टार्टिङ न्युज को छ भन्दा सिजलिङ रोहिणी चाहिँ किन रिसाइन भनेर। सो हाम्रो स्टार्टिङ यहाँबाट हुन्छ, भिडियो पुरा हेर्नु होला।
आमामामा हजुरलाई के भयो? उठ्ने बाध्दै हिँड्नुपर्छ कुटा। अनि सुजन यहाँ छ नि त, त्यसलाई पनि आज दिनभरि भेटेको छैन। गाइस हेर्नु न हौ, के हो भन,
बाटोमा सिँढीमा भ्लग नगर भनेको लडिन्छ पो भनेको।
के भयो त? सिँढीमा लडेनै पनि उठेनै पनि मै त हो, आफै उठ्छु त। पलायो फेरि यसको। Welcome back to Circle Cafe हो नि त फेरि। सर्कल क्याफेको सौदा दुब्लाउनु भएछ। मैले चाहिँ कहाँ डिस्टर्ब गरेँ हो हजुरलाई चाहिँ? मलाई पो ब्लेम क्या अब सिधै। यो त यहाँ पो भेट भयो त अनि माथि होला भनेको त। के हो? के हो त्यो तेरो भन्दा? ऊ त टेन्टबाट भर्खर निस्किन्छ अरे।
ए होइन हौ, यो
यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ।
बहिनीहरू थियो क्या त्यो अस्ति नै त्यो भिडियो थियो नि, बहिनीहरू थियो क्या।
ए हो, खुब टेन्टतिर बस्छ जस्तो त।
अँ नै म त्यो ओपन कहाँ बसेको लाएर बसिहालेँ नै, म यहाँ सर्कलै आउँछ भने
अबि यसको असली धेरै त क्युट भइस बुझिस्।
बहिनीहरूसँग त
गाली चाहिँ कसरी नगर्नु हौ? अनि आमा जसले गर्दा यत्रो भुले मेरो भिडियो। मैले अघि भिडियो के अरे आज लेट अपलोड हुनुको रिजन चाहिँ यता है भन्दै भन्दै गाली गर्नु भनेको नगर्ने अरे कसैले।
मलाई गाली गर्छ कसैले।
सो गाइज हाम्रो चाहिँ आजको नेक्स्ट कन्टेन्ट छ गुरुङनी इटिङ। सो उहाँले चाहिँ एउटा भिडियो मार्फत चाहिँ के प्रस्तुत गर्नुभएको छ भन्दाखेरि चाहिँ एउटा कुनै युट्युब च्यानलले चाहिँ उहाँलाई चाहिँ अब खाना चाहिँ नखाने र मुखबाट उकालेको जस्तो अलिकति व्यङ्ग्यात्मक रूपमा चाहिँ भिडियो बनाएको कारणले चाहिँ उहाँको चाहिँ अलिकति चित्त दुखाइरहेछ यस विषयमा। सो उहाँले चाहिँ त्यो बेलामा चाहिँ अलिकति निकालेकै हो, त्यो मुखमा केही परेको जस्तो अनुभव भएर सो उहाँले चाहिँ निकालेको भनेर यस भिडियो मार्फत पनि अलरेडी प्रस्तुत गर्नु भइसकेको छ। सो उहाँ दुईजनाहरूको चाहिँ अहिले नेपालमा कुन चाहिँ ठुलो मुकबाङ्गा च्यानल भनेर कुन चाहिँ ठुलो नम्बर 1 भन्ने चाहिँ कम्पिटिसन भएको भनेर पनि उहाँले भिडियो मार्फत भन्नुभएको छ। सो गुरुङनी इटिङले चाहिँ भन्नुभएको छ उहाँलाई चाहिँ कुनै पनि उपाधि चाहिँदैन, उहाँ चाहिँ नम्बर 1 पनि होइन नम्बर 2 पनि होइन, मलाई कुनै पनि उपाधि चाहिँदैन भनेर यस भिडियो मार्फत प्रस्तुत गर्नुभएको छ। पुरा भिडियो।
कुनै युट्युब कुनै अर्को मकबाङ्गरले जस्तै गर्नुपर्छ क्या।
के हो त्यस, के हो त्यस?
सबै निकाल्ने क्या।
हेरिस्, मैले हिजो मात्रै थाहा पाएको, हिजो हेरेको मैले। पहिला अघि पकाउँदा पकाउँदा 10वटा चाहिँ खायो होला।
तपाईँलाई एउटा अडियो पनि चलाएर सुनाउँछु। यहाँ भन्न खोजेको के हो, के हो यो भन्न खोजेको? प्लिज तपाईँहरू आफै सुन्नु होला त, यो भन्न खोजेको के हो एकचोटि सुन्नुहोस् है।
यो भिडियो देखेपछि उसले अब त्यो अगाडिको कुनै भिडियोमा 2 kg भनेर टाइटल चेन्ज गर्न सक्छ या के गर्छ हैन, त्यसरी अब अगाडि 2 kg देखायो भने त म केही पनि भन्न सक्दिनँ।
सुन्नुभयो तपाईँहरूले? अब उसले चाहिँ यो भिडियो हेरिसके पछाडि चाहिँ थम्बनेल चेन्ज गर्न सक्छ, 2 kg राख्न सक्छ। बहिनी प्लिज त्यहाँसम्म नसोच न प्लिज, मैले यस्तो साह्रो डिपली सोचेकै छैन कि म त यतिसम्म सोच्नै सक्दिनँ बहिनी। म त्यति साह्रो क्षमता भएको मान्छे छैन, म त सक्दिनँ बहिनी। तिमीले के सोच्छौ, तिमीलाई के लाग्छ भन्ने कुरामा मात्रै छ तिम्रो भिडियो, होल भिडियो। तिमीलाई लाग्छ म एरोगेन्ट, तिमीलाई लाग्छ म एकदमै छुच्चो, तिमीलाई लाग्छ, तिमीलाई हरेक कुरा लाग्दो रहेछ।
तर ठिकै छ, it's okay, it's up to you, तिमीले लाग्ने कुरा हो। अब आफ्नो आफ्नो मैले त्यसमा केही रोकटोक पनि गर्न सक्दिनँ कसैलाई केही लाग्ने कुरा। अब मलाई त केही पनि लाग्नु छैन यहाँबाट, मलाई तिमीबाट टाढा बस्नु छ। प्लिज तिमी पनि सकेसम्म मबाट टाढा नै बस। यदि तिमीलाई यो कन्ट्रोभर्सीलाई लम्ब्याएर अझै यसमा पनि मैले भनिहालेँ अझै कतिवटा रिप्लाई बनाउनु छ भने प्लिज आफ्नो तर्फबाट बनाऊ, मलाई चाहिँ बनाउनु छैन। म चाहिँ प्लिज यहाँबाट चाहिँ म आफूलाई चाहिँ छुटाउन चाहन्छु, मलाई गरी खान देऊ प्लिज, यति नै भन्न चाहन्छु। अब यो चाहिँ मेरो अडियन्सहरूलाई चाहिँ होइन, अब आज मेरो साइडको स्टोरी पनि तपाईँहरूले सुनिहाल्नुभयो। अब तपाईँहरू आफै एकदम वाइज हुनुहुन्छ, प्लिज मेरो साइड लिनु उसको साइड लिनु भनेर चाहिँ म भन्दिनँ, तपाईँहरू आफै आफ्नो डिसिजन लिन सक्नुहुन्छ। र म फेरि यसको साइड लिनु त्यसको साइड लिनु पनि भन्दिनँ। प्लिज म चाहिँ यो कन्ट्रोभर्सीमा फस्नु नै छैन, अब मलाई यो कन्ट्रोभर्सीमा लम्ब्याउनु नै छैन, मेरो टाइम एफर्ट यो कन्ट्रोभर्सीलाई दिनै छैन। जुन खासमा चाहिँ कुरा कहाँबाट सुरु भएको हो म तपाईँलाई यो रियालिटी भन्छु। 3 केजी मुकबाङ ल्याउनुभन्दा अगाडि नै सेप्टेम्बर महिनामा, सेप्टेम्बर लास्ट महिनामा म यहाँ राखिदिन्छु, मुकबाङ परीले मेरो जस्तै मोमो कन्ट्रोभर्सीमा मैले जसरी फुड प्रेजेन्ट गरेको थिएँ त्यसैको एक हप्ता नबित्दै उसले र आफ्नो भाइ मिलेर चाहिँ अब एउटा मुकबाङ गर्नुभएको थियो होइन, गरेको थियो, जहाँ चाहिँ उहाँले क्लियरली टार्गेट गर्न खोज्नु भएको व्यक्ति म थिएँ। त्यो पनि मेरो रिसेन्टको मोमो कन्ट्रोभर्सीलाई ढाल बनाएर मेरो विक पोइन्टलाई हाइलाइट गरेर अब यो त फल्टमा नै छ, यसलाई हामीले जसरी कुरा गरे पनि हामीलाई केही हुनेवाला छैन भन्ने जस्तो कुराले, जस्तो टाइपले उहाँहरूले आफ्नो भिडियो प्रेजेन्ट गर्नुभएको छ। र म तपाईँलाई अलिकति क्लिप देखाइदिन्छु म जहाँ एकदमै अफेन्ड भएको थिएँ र म किन अफेन्ड भएँ भनेर पनि म भन्छु।
कुनै युट्युब कुनै अर्को मकबाङ्गरले जस्तै गर्नुपर्छ क्या?
के हो त्यस? के हो त्यस?
सबै निकाल्ने क्या?
हेरिस्, मैले हिजो मात्रै थाहा पाएको, हिजो हेरेको मैले।
हेर्नुभयो होला होइन, तपाईँहरूले क्लियर इन्टेन्सन बुझ्नुभयो नि होइन। प्लिज यो कुरालाई अलिकति मेरो पर्सपेक्टिभबाट पनि हेरेर बुझ्ने, एनालाइज गर्ने कोसिस गर्नुहोस्। क्लियर भिक्टिम को छ भनेर यहाँबाट थाहा हुन्छ। म त अलरेडी कन्ट्रोभर्सीमा छु, मैले अलरेडी धेरै कुरा ट्याकल गरिरहेको छु, म अलरेडी धेरै कुराहरूबाट गुज्रिरहेको छु यो समयमा, त्यो समयमा। अनि त्यही माथि मुकबाङ परी र मुकबाङ परीको भाइको मार्फतबाट यसरी मेरो कन्ट्रोभर्सीलाई मेन टार्गेट गरेर आफ्नो भिडियोमा त्यो कन्ट्रोभर्सीलाई अझ हाइलाइट गर्ने कुरा गर्दाखेरिमा चाहिँ म धेरै नै हर्ट भएको छु। म जेन्युनली नै एकदमै हर्ट भएको छु। किन हर्ट भएको छु भने तपाईँहरूले भन्नुहोला तिम्रो त अलरेडी कति धेरै भाइरल भइसकेको छ, यसमा उसले लिएर आएर के ठुलो कुरा भयो त भनेर पनि पोइन्ट आउट गर्नु होला है। म भन्छु किन, किनभने एज अ फेलो मकबाङ्गर, ऊ पनि मुकबाङ्गर हो, म पनि मुकबाङ्गर हो, हामी सेम कम्युनिटीबाट बिलोङ गर्छौँ। ऊ त उसलाई ऊबाट यस्तो आउनु त मैले लिस्ट एक्सपेक्टेड ठाउँबाट आएको हो नि त। मुकबाङमा कतिको स्ट्रेस छ, मुकबाङ गर्दाखेरिमा कतिको गाह्रो पनि गाह्रो छ भनेर त उसले बुझ्छ नि त त्यो कुरा। तर अलिकति इन्सेन्सिटिभ भएर त्यो म्याटरलाई जहाँ म एकदमै भनरेबल छु त्यो भनरेबल स्टेटमा मलाई वार गर्नु भनेको एकदमै इन्सेन्सिटिभ हो। म धेरै नै हर्ट भएँ त्यो कुराले। जहाँ उसको भाइले क्लियरली भनेको छ होइन, देखिहाल्नु भयो, र उसले सोधेको छ के गर्थिस् भनेर।
के हो त्यस?
मैले अस्ति भर्खरको परीको एक्सप्लेनेसनको भिडियोमा के देखेँ भने उसले चाहिँ मलाई एकदमै पर्सनली तिमी जस्तो ठुलो मुकबाङ्गर, यत्रो धेरै सब्सक्राइबर भएको मुकबाङ्गरले कसरी बोल्ने, कसरी ट्याकल गर्ने भन्ने नआउने, जहाँ पाए त्यही गएर जे पाए त्यही भुक्ने भनेर यसरी एड्रेस गर्नुभएको छ है। उसको चोइसको वर्डको चोइस पनि हेर्नुहोस् न, भुक्ने भनेर भनिरहेको छ मलाई चाहिँ है। म पनि उसलाई सेम क्वेसन गर्न चाहन्छु, तिमी पनि एउटा आमा हो, तिमी पनि 30 वर्षको आइमाई भइसक्यौ होइन, तिम्रो पनि 30 लाखजना 3 लाखजना जति सब्सक्राइबर हुनुहुन्छ, त्यो भनेको कम होइन, तिमी पनि एउटा टप मुकबाङ्गरमै पर्छौ। म तिमीलाई क्वेसन गर्न चाहन्छु, यही हो तिम्रो मेच्योरिटी?
जस्तो तिमीले मलाई क्वेसन गर्यौ, तिम्रो मेच्योर लेभल कहाँ गयो, कसरी ह्यान्डल गर्ने, कसरी यो सिचुएसनलाई ट्याकल गर्ने कुरा थाहा छैन भनेर जसरी तिमीले मलाई क्वेसन गर्यौ, म पनि प्लिज तिमीलाई चाहिँ त्यही नै क्वेसन गर्न चाहन्छु। यदि तिमीले चाहेको भए त्यो सिचुएसनलाई चाहिँ तिम्रो भाइलाई त्यही नै स्टप गर्न सक्छौ। अर्को कुरा मैले उसको भिडियोमा देखेको, उसले बारम्बार मलाई सो कल टप मुकबाङ्गर, उसले आफूले आफूलाई यस्तो सोध्छ, उसले आफूलाई आफूलाई टप मुकबाङ्गर सोध्छ, आफूलाई मै हुँ ठान्छ, घमण्डी, एरोगेन्स भनेर क्लियरली मेरो क्यारेक्टर एसासिनेसन गर्न खोजेको देखिन्छ। उसले बारम्बार टप मुकबाङ्गर टप मुकबाङ्गर भनेर अडियन्सहरूको माइन्डमा पनि एक प्रकारको अलिकति म हाई लेभलमा भएको मान्छे, टपमा भएको मान्छे अटोमेटिकली टपमा पुगेपछि एरोगेन्ट नेचर आउँछ भन्ने टाइपको दिमागमा फिड गराउन खोजेको देखिन्छ। यस्तो खालको मेनिपुलेसन देखिन्छ बारम्बार। ल भन्नुहोस् तपाईँहरूले, मैले कहिल्यै काहीँ पनि म नेपालको टप मुकबाङ्गर हो भनेर मैले कहीँ एड्रेस गरेको छु? प्लिज, मैले कहीँ एड्रेस गरेको छु भने चाहिँ मलाई देखाउनु होला, प्रुफ सहित देखाउनु होला। न त मैले कहीँ कतै भनेको छु कि म भन्दा अगाडि नेपालमा कोही मुकबाङ्गर नै छैन भनेर न मैले कहिले भनेको छु, न मैले म नेपालको टप मुकबाङ्गर हो भनेर भनेको छु, न मैले चाहिँ म आइसके पछाडि मात्रै अरूले मेरो सिको गरेर मुकबाङ च्यानल खोलेको हो भनेको छु, त्यो नै भनेको छु। मैले यो मध्ये जति पनि उहाँले मलाई भन्नुभएको छ त्यो मैले कदापि भनेको छैन र म भन्दिनँ पनि यस्तो कुराहरू। अहिले त मेरो भ्युवर्सहरूमा चाहिँ होइन म्याक्सिमम कङ्ग्रेचुलेसन्स मुकबाङ पनि कङ्ग्रेचुलेसन्स, तिमीले जति हदसम्म मेनिपुलेट गर्न खोजेको छौ त्यति हदसम्म कतिपय अडियन्सहरू मेनिपुलेट पनि हुनुभएको छ र मलाई त्यसरी पर्सनल एट्याक गर्न पनि आउनुभएको छ र मेरो कलर, मेरो अपियरेन्समा जज गर्ने होइन, मेरो क्यारेक्टरमा जज गर्ने धेरै साथीभाइहरू हुनुहुन्छ अहिले चाहिँ होइन। मेरो कमेन्ट सेक्सनमा हेर्छौँ भने कस्तो कस्तो खालको वर्डहरू युज गरिएको छ म प्रति, त्यो तपाईँहरूले देख्नुहुन्छ। सो कङ्ग्रेचुलेसन्स, तिमीले जसरी मेनिपुलेट गरेर अडियन्सहरूलाई दिमागमा मै हुँ, उसले चाहिँ आफैले आफैलाई मै हुँ टोपलिन्छ भन्ने कुराको फिड गरायो, त्यसरी बसाउन खोज्यो, कतिपय अडियन्सहरूको दिमागमा त्यो बसिसकेको पनि छ। Congratulations to you. मेरो इमेज यसरी तिमीले पब्लिकली आएर यसरी टार्निस गर्दाखेरिमा तिमीलाई मजा आउँछ, मेरो कन्ट्रोभर्सीमा तिमीलाई यसरी फिड गर्दाखेरिमा तिमीलाई लाभ पुग्छ भने कङ्ग्रेचुलेसन्स टु you. अर्को कस्तो खालको मेनिपुलेसन पनि देखियो भने जब मैले केही कुरा लिएर आएँ नि, हामी त इन्टरनेसनल लेभलसम्म कम्पेयर गर्नै सक्दैनौँ, म फेरि पनि भन्छु है यो कुरा हाम्रो यहीँ भित्रकै कुरा हो, यो उसको र मेरो बिचको कुरा हो। जब जब मैले कुनै पनि कुराहरू उसले भन्दा अगाडि ल्याएको छु, उसले कसरी रियाक्ट गरेको छ कि ऊ मात्रै हो यो पहिला सुरुमा लिएर आउने, उसले भन्दा अगाडि कसैले लिएर आएको छैन भनेर मैले लिएर आएको कुराहरूलाई चाहिँ डिनाइ गर्न खोजेको छ। तर फेरि सेम पोइन्टमा यदि उसले केही कुरा मैले भन्दा केही कुरा पहिला लिएर आएको छ भने चाहिँ हो मैले लिएर आएको छु भनेर चाहिँ आफूलाई चाहिँ अगाडि ल्याउन खोजेको छ। जब मैले केही नयाँ चिजहरू मैले अगाडि लिएर आएँ, उसले भन्दा अगाडि लिएर आएँ भने चाहिँ तिमीले भन्दा अगाडि नै फरेनर मुकबाङ्गरहरूले गरिसक्नु भएको छ, तिमीले भन्दा अरूहरूले गरिसकेको छ, you are not the one, तिमी ओरिजिनल मुकबाङ्गर होइन भनेर भन्छौ भने सेम गोज टु you पनि, सेम गोज टु you पनि। अब उसले चाहिँ अब कतिपय फोटोजहरू देखाएर मैले अगाडि लिएर आएको हो, उसले पछाडि लिएर आएको हो भनेर देखाएको छ होइन। म चाहिँ यो कुरामा क्लियर गरिदिन चाहन्छु कि फेरि पनि भन्न चाहन्छु, as a food content creator हामी दुवैको थट प्रोसेस एक हदसम्म मिल्न जान्छ। कतिपय कुराहरू उसले लिएर आएको मेरो कुरासँग जुझ्ला, मेरो खानेकुरासँग जुझ्ला, र मैले कतिपय मैले लिएर आएको खानेकुराहरू उसको खानेकुरासँग जुझ्ला है, त्यो पनि हामीले हेर्नुपर्छ। यसको मतलब यो होइन कि हामीले एकअर्काको कपी गरेको या फिर एकअर्कालाई डाउन गर्न खोजेको, त्यस्तो नसोच्नु होला। कतिपय भ्युवर्सहरू प्लिज, यो चाहिँ मेरो भ्युवर्सहरूको लागि होइन, कतिपय भ्युवर्सहरूले भन्नुहुन्छ तर तिमीले चाहिँ यता पनि ठिक्क र उता पनि ठिक्क जस्तो कुरा गर्यौ, जस्तो कि मतिर आएर प्राइभेटली सरी भन्यौ, तर एट the same time तिमीले पब्लिकली मलाई ह्युमिलिएट गरेको बिर्स्यौ, जहाँ कि तिम्रो त्यो भिडियोमै थियो। त्यतिखेरसम्म तिम्रो त्यो भिडियोमा कट भएको छैन। कट तिम्रो त्यो क्लिप कतिखेर बन्द भएको, कट भएको छ भने जब तिमीले आफ्नो एक्सप्लेनेसनको भिडियो लिएर आयौ त्यतिखेर मात्रै तिमीले कट गरेको छौ, ताकि मान्छेहरूले अडियन्सहरूले भन्ने बाटो नरहोस् भनेर चाहिँ तिमीले आफ्नो लागि त्यो क्लिप कट गरेर आएको, मेरो लागि होइन।